हेलो हेलो हेलो, नमस्ते नमस्ते। सन्तोष अम्बुले राई युट्युब च्यानलमा सम्पूर्ण तपाईहरुलाई हार्दिक नमस्ते। आज चाहिँ हेर्नुस्, यो तपाईहरुलाई यो भिडियोको बारेमा भन्नुभन्दा अगाडि मेरो सन्तोष अम्बुले राई युट्युब च्यानललाई चाहिँ मजाले कन्जुसाइ नगरी प्लिज हृदय खोलेर चाहिँ सब्सक्राइब गरिदिनु होला र मैले अपलोड गरेको भिडियोहरूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म वाच गरिदिनु होला है साथीहरू। आज चाहिँ यहाँ हेर्नुहोस्, मेरो भान्जो खोलामा पुरा बनमाराको मुन्टा टिपिराख्नु भएको छ। अब यो चाहिँ किन हो, म भान्जा उहाँकै मुखबाट चाहिँ तपाईँहरूलाई सुनाउने छु ल। हेलो भान्जा,
नमस्कार नमस्कार।
अनि भान्जा यो के टिप्दै हुनुहुन्छ हौ?
यो चाहिँ मैले विशेष गरी चाहिँ बनमारा टिप्दैछु।
अँ
अनि यो चाहिँ एउटा जडीबुटीभित्रै पर्छ।
अँ
अब कतिपय ठाउँको मान्छेहरूलाई अब आफू चाहिँ अब के छ भने एउटा सोलुको दुर्गम, सोलुखुम्बुको एउटा दुर्गम ठाउँ जस्तै भनौँ, थुलुङ दुधकोशी गाउँपालिका हो।
कहाँ रे तपाईँको घर कहाँ? अँ
यसको चाहिँ के छ भने अब गाउँघरतिर अब सहर बजारमा पो अब मेडिकल नजिक हुन्छ।
अँ
अब पहिलादेखि परपरकालदेखिको हाम्रो बाबुबाजेहरूले चाहिँ घाउहरू आउँदाखेरि कि यो चाहिँ एकदम औषधिको रूपमा प्रयोग गर्दथे।
यी यहाँ पनि छ भान्जा ऊ। अँ अँ अँ
अनि यसले केही हद मात्रामा अब पहिलाको मान्छेहरूले भनेअनुसार यसले अब क्यान्सर स्यान्सर पनि यसो निको पार्नेसम्म कुरा चाहिँ अब पहिलाको हाम्रो हजुर हाम्रो अब बाबुबाजेहरूको कुरा छ।
ल, क्यान्सर पनि?
त्यस कारणले गर्दाखेरि चाहिँ यो आवश्यक पर्ने भएकै कारणले गर्दाखेरि यो खोइसामा यसो टिप्न आइयो।
अँ
धेरै वर्षपछिको अन्तराल पछाडि झाडी छिरिएको भनौँ न।
अनि यहाँ त जुका होला त, यस्तो सिमसार छ त हो।
अब सिमसार क्षेत्रमा जुका त हुन्छ, तर अब जुका भनेको जुकालाई हाम्रो शरीरबाट खाए पनि राम्रै हुन्छ। एक कुरा अब नराम्रो रगतलाई चाहिँ खान्छ,
हो र? यी यहाँ पनि छ भान्जा, यी त्यो राख्नु भुइँमा
मान्छे स्वस्थ भइन्छ। र दोस्रो कुरो चाहिँ हाम्रो सन्तोष अम्बुले राई युट्युब च्यानल, हाम्रो मामाको च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यहाँ। अँ ल टिप्नु त।
साथमा तपाईँको बालबच्चाहरू कोही पढ्न इच्छुक छन् होला, मेरो पनि ब्याङ्किङ डायरी भन्ने युट्युब च्यानल छ।
अँ ए तपाईँको ब्याङ्किङ डायरी।
हजुर, त्यसबाट त्यसलाई पनि त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
अँ अँ अनि के गर्नुहुन्छ त्यहाँबाट चाहिँ त्यो ब्याङ्किङ के अरे डायरी?
मैले पनि अब त्यसबाट चाहिँ मैले चाहिँ अब केही दिन पछाडि अब एउटा भिडियो चाहिँ हालिसकेको छु।
अँ
अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि आजसम्म भिडियो मैले हाल्न सकेको छैन।
अँ
अब मेरो आफ्नै व्यक्तिगत अब पढाइको कारणले गर्दाखेरि अब म मेरो अब अहिले डिप्लोमा भनौँ बिबिएस सकिएको छ, फोर्थ इयरको एक्जाम दिएर बसेको छु।
अँ अँ पढाइ चाहिँ कति पुग्यो भान्जाको? अँ
अब केही समय
अनि बिबिएस डिप्लोमा सकेको मान्छेले अब यो के हो त हौ गाँठे बनमारा, अनि यो त पुरानो युगमै फर्किनु भयो
अब पुरानो युगमा भन्दाखेरि पनि यसको पनि उपयोगिता छ नि त। हाम्रो नेपालले चाहिँ यसलाई चिन्न नसकेर, किनकि हाम्रो देश भनेको चाहिँ हजुर ए हो, यो त एकदम जडीबुटी नै पर्छ।
यो। खोइ देखाउनु त बनमारा होइन यो बनमारा बोका, बाख्रा बोकाले खाने।
किनकि एउटा
चबाएर देखाउनु त, अलिकति अलिकति चबाएर देखाउनु न, कस्तो रियाक्सन आउँछ। आम्मो, यसलाई निल्नु
सोलु त हजुर यो सोलुको के भन्छ हिमाली भेगमा बसेको मान्छेलाई अब हिमाली भेग भनेको थाहा छँदैछ, जडीबुटीको ठाउँ हो भनेर।
ल आम्मो। अँ अँ अँ
त्यस कारणले गर्दाखेरि हामीलाई यसलाई चाहिँ एउटा जडीबुटीकै रूपमा यसलाई तितेपाती, यो तितेपातीलाई लिन्छौँ है।
ए ए अँ आम्मो।
अनि दोस्रो कुरो मेरो ब्याङ्किङ डायरी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, जसबाट चाहिँ भविष्यमा तपाईँको बालबच्चाहरूलाई पनि ज्ञान मिल्नेछ।
अँ अँ अँ
मैले
भान्जाको पढाइ त खतरा छ, खतरा छ। ल जे होस्, उहाँले ब्याङ्किङ डायरी युट्युब च्यानल खोल्नु भएको रहेछ भनेपछि त्यहाँबाट अनलाइन पढाइ हुन्छ होइन?
आफूले जानेको कुराहरू पढाइ हुन्छ। अब केही समय पछाडि मेरो लक्ष्य पनि के छ भने अब हाम्रो देशका बालबच्चाहरूलाई चाहिँ अब कतिपय नबुझ्ने बालबच्चाहरू हुन्छन्, उनीहरूले त्यहीबाट केही कुरा सिक्न पाउँछन् भन्ने हिसाबले मैले अब खोलिरहेको छु आफूले पनि भोगेको कुराहरू।
अँ अँ आम्मो। अँ
त्यस कारणले गर्दाखेरि त्यो मेरो ब्याङ्किङ डायरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, जसबाट तपाईँहरूलाई पनि ज्ञान मिल्नेछ भन्ने म विश्वास गर्दछु।
अनि यो आज चाहिँ यो प्लान गरेर भिडियो बनाएको होइन, यो अनप्लान भिडियो। 5:30 बजेतिर भान्जाले मलाई फोन गर्नुभयो। यो खास पठाउने चाहिँ तल सुनसरी बाङ्गे होइन, सुनसरी बाङ्गे पठाउनु पर्ने।
म एकदम सुनसरी बाङ्गे एकदम।
भोलि भान्जा जाँदै हुनुहुन्छ, त्यहाँ भान्जाको मावला, अनि त्यहाँबाट सोलु जाने होइन।
हो, सोलु म जान सक्छु।
यो माइजूको लागि, यो दबाईको लागि यो बनमारा।
एकदम एकदम एकदम।
अनि अझै टिप्ने होला नि त, उता जाउँ न।
होइन, अब यति भए पुग्छ है। यी जुका भनेको यस्तो हुन्छ, धेरै धेरै वर्ष पछाडि है, धनकुटा हिले आएपछि
आम्मो, ल जुका जुका एकछिन खाना दिनु नि।
होइन। अब होस्, अब खुट्टा फोहोर हुन्छ है, के गर्नु अब।
लु जाउँ त्यसो भए। लु खै झोला, खै झोला
हजुर हुन्छ। अब झोला मैले लिएन, यसले यतिकै मैले बोक्ने हो।
अलिकति माथि पनि टिप्नु ल।
होइन, पुग्छ यति भए।
ल हेर्नु साथीहरू, यो बनमारा तितेपाती मलाई चाहिँ पहिला घाँस गोठालो गर्दाखेरि घाउहरू भयो भने हामी त्यो काटियो, चोटपटक लाग्यो भने होइन, हामी माडेर यसको झोल चाहिँ लगाउने गर्थ्यौँ।
जडीबुटी भनेको धेरै चाहिने।
तर आज तल अब सुनसरी बाङ्गेबाट चाहिँ हाम्रो दाइले चाहिँ फोन गर्नुभएछ, अनि त्यो हल्का घाउ खटिरा आएको भाउजूलाई, अनि त्यसको लागि चाहिँ यो दबाई हुन्छ भन्ने उहाँले पनि खै उहाँलाई कसले भन्नुभयो, अनि भान्जालाई फोन गर्नुभएछ, भोलि झर्दै हुनुहुन्छ भान्जा। अनि त्यहाँबाट यो बनमारा टिपियो।
दोस्रो कुरो दर्शक महानुभावहरू, सोलो ब्याग रिपेयरिङ सेन्टर पनि आउनुहोस् होला।
ए Solu bag repairing centre.
solo bag repairing सेन्टरबाट हजुरहरूले मबाट केही मात्रामा सेवा लिन पनि सक्नुहुनेछ है।
अनि यो चाहिँ कहाँ छ त?
यो चाहिँ धनकुटा 1 हिले तोङबा चोकभन्दा यता छिन्ताङ जाने बाटोमा ठ्याक्क त्यहीँनिर पर्छ। त्यहाँ सोलु ब्याग रिपेयरिङ सेन्टर भनेर बोर्ड राखेको छ।
यो ज्याकेट पनि तपाईँकै पसलको है, भान्जाकै पसलको।
हजुर एकदम एकदम मेरै पसलको ज्याकेटहरू हो।
भान्जाले सबै कटिङ सिलाइ ज्याकेटहरू, झोलाहरू, ब्यागहरू सबै, बाइकको कभरहरू, गाडीको सिट कभरहरू
सिलाइ सबै झोलाहरू म गर्छु। बाइक गाडीको सिट कभरदेखि लिएर ठुलो भएको ज्याकेटहरू, जिन्स पहिरो सबै घटाउने काम पनि गरिन्छ है।
सबै। आम्मो हेर्नु, उमेर कति भयो?
उमेर भनेको मेरो 22 वर्ष पुग्दैछ।
22 वर्ष, डिप्लोमा फिनिस्ड।
हजुर
अनि त्यता सिप पनि।
सिप पनि अब
ए भान्जा ऊ यहाँ रहेछ, ल दामी बनमारा, ल ए ल ल अलिक राम्ररी टिप्नु, डुकु भएको, त्यो डुकुबाट चाहिँ झोला आउँछ क्या।
ल। म चाहिँ के भने अब हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको समयमा पढेर मात्र चाहिँ आफ्नो पढाइले मात्र चाहिँ जब पाउन सम्भव छैन, किनकि हाम्रो देशको पढाइ भनेको थ्योरिटिकल बेस पढाइ हो, प्र्याक्टिकल बेस पढाइ छैन। प्र्याक्टिकल बेस पढाइ भए पनि अहिलेको कम्पिटिसनको युगले गर्दाखेरि अलिकति अब जबहरू पाउन गाह्रो नै छ।
जागिर पाउनलाई गाह्रो होइन,
त्यस कारणले गर्दाखेरि आफ्नो पढाइ सँगसँगै
जागिर पनि सेटिङमा हुन्छ होला।
जागिर पनि सेटिङमा हुन्छ। जस कारणले गर्दाखेरि पढाइ सँगसँगै आफ्नो पछिल्लो समयमा आफ्नो आफूले पढेको कुरालाई धिक्कार नपरोस् भनेर बेलैदेखि सिप सिकौँ, आत्मनिर्भर बनाऊ र आफ्नो पढाइलाई पनि धिक्कार्न नपरोस्।
ऊ यहाँ। अनि भान्जाले लोकसेवा पनि दिएको होइन?
मैले लोकसेवा पनि दिइसकेको छु, त्यो
केमा होइन, पहिला पहिला
मैले लोकसेवा पनि दिइसकेको छु।
के होइन, के सेक्टरमा?
ब्याङ्क मैले चाहिँ ब्याङ्किङ सेक्टर छानेको छु।
ब्याङ्किङ पहिला कुन नेपाल ब्याङ्क कि कुन ब्याङ्कको?
नेपाल ब्याङ्क मेरो फर्स्ट एटेम्प नेपाल ब्याङ्क हो।
फर्स्ट एटेम्प गर्दाखेरि के पोजिसनमा?
पोजिसन भनेको मेरो चाहिँ एउटा तेस्रो लेभलको थियो मेरो योग्यताले भ्याउने। अनि त्यसमा मैले अब सफल पनि पाइसकेको थिएँ, तर इन्टरभ्यूमा गएर अब सफल हुन सकिएन।
इन्टरभ्यूमा निस्केन लास्ट होइन?
हजुर हजुर, यो बाजी चाहिँ मैले दिएको छैन।
यो बाजी?
मेरो लगभग यो मेरो डिप्लोमाको अब बिबिएस आउनुपर्ने थियो, त्यस कारणले गर्दाखेरि दिएको छैन। अब भविष्यमा दिनेछु र आफूले जानेको कुरा पनि त्यही ब्याङ्किङ डायरीबाट आउनेछ।
ल। अनि भान्जालाई कृषि सम्बन्धी पनि फेरि रुचि छ है?
एकदम एकदम कृषि सम्बन्धी एकदम रुचि छ। यस्ता मकैहरू हामीले रोप्थ्यौँ सोलुको एउटा कुनामा, अनि गोड्थ्यौँ।
यो मकै यस्तो, यी हेर्नु कति राम्रो मकै छ।
अनि नत्र भने त अब कतिपय मानिसहरू चाहिँ के छन् भने अब यस्तो झार जङ्गल अब यत्रो वर्ष भइसकेपछि पस्न गाह्रो मान्छन्। तर मलाई चाहिँ कुनै त्यस्तो अनौठो छैन, टेन्सन छैन, किनकि अब आफ्नो हुर्काइ नै यस्तै अवस्थामा हिमाली भेगमा भएको कारणले गर्दाखेरि मलाई एकदम राम्रो लाग्छ है।
टेन्सन छैन। अनि भनेपछि सगरमाथा पनि चढ्ने विचार छ होला भान्जाको त होइन?
अब भविष्यमा चढ्ने विचार चाहिँ आफ्नो देशको सान, विश्वको सान सगरमाथा भनेपछि है। अब हेरौँ, इच्छा रहर त भइ नै हाल्छ। एउटा विश्वको सर्वोच्च शिखरमा पुगेर
अनि भोलि तराई जाने मुला पनि लाने हो भान्जा?
मुला त लानु पर्थ्यो यसो।
ए मुला यसको पात खानुपर्छ।
यसको त एकदम पात खाने हो एकदम
ल
गाइस हो,
ल आज ठ्याक्कै मलाई पनि कन्टेन्ट भयो। अब एउटा भिडियो आजको लागि राम्रो। भान्जाले फेरि एकदम विशेष खालको भयो बनमारा यार।
एकदमै विशेष खालको है हजुर।
मुलाको साग खानुपर्छ। यसले चाहिँ अलिक घिउ।
यसले शरीरलाई स्वास्थ्यलाई राम्रो पार्छ।
मुला लाने भन्दा
लानु पर्छ होला मुला मामा।
यताबाट झिक्नु त ठुलो ठुलो हेरेर।
अहिले यो उस भइसक्यो, टिपिसक्यो। यो ठिक छ जस्तो छ मामा मुला त खोप्रो परिसकेको छ।
ए खै त्यो सुँगुरले खान्छ खै। अरू हेर्नु खै, यता आउनु भएन त्यो।